Hello and welcome to our YouTube channel. आजको यो भिडियोमा हामी बीएससी फर्स्ट इयरको इन्टिग्रल क्यालकुलसमा रहेको डिफरेन्सियल इक्वेसनको बारेमा पढ्नेछौँ र यो भिडियो इन्ट्रोडक्सन टाइपको भिडियो हो र यसमा हामी डेफिनेसन, डिफरेन्सियल इक्वेसनको इक्जाम्पल, डिफरेन्सियल इक्वेसनको order and degree related question solve गर्नेछौँ। ल क्लास सुरु गरौँ है त। सर्वप्रथम डिफरेन्सियल इक्वेसनबाट ग्रुप एमा 7 मार्क्सको क्वेसन र ग्रुप बीबाट 4 4 मार्क्सको क्वेसन दुईवटा गरेर टोटल ग्रुप बीबाट 8 मार्क्स टोटल गरेर 15 मार्क्सको क्वेसन सोध्ने चान्स हुन्छ। अब डेफिनेसन हेरौँ है त डिफरेन्सियल इक्वेसनको। डिफरेन्सियल इक्वेसनको definition, an equation which involve the derivative with or without the independent variable or dependent variable or both, it's called differential equation. Differential equation भनेको यो रहेको छ, y is equal to f of x छ, जसमा x चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो र y चाहिँ डिपेन्डेन्ट भेरिएबल हो। अब इक्जाम्पलको रूपमा हेर्ने हो भने dy by dx is equal to x square। अनि अर्को इक्जाम्पल लिएर आएको छु, sin of x plus d square y by dx square plus y dy by dx is equal to 0। अब हामी डिग्री र अर्डर हेरौँ है त। सुरुमा अर्डर हेरौँ। अर्डर अफ डिफरेन्सियल इक्वेसन भनेको अर्डर अफ हाइएस्ट डेरिभेटिभ हो। डिफरेन्सियल इक्वेसन दिएको डिफरेन्सियल इक्वेसनमा जुन हाइएस्ट अर्डर डेरिभेटिभ छ त्यसलाई चाहिँ हामीले त्यो डेरिभेटिभ कति अर्डरको छ त्यसलाई चाहिँ त्यसको अर्डर भनेर भनिन्छ। जस्तै फर्स्ट इक्जाम्पलमा dy by dx is equal to e power x छ, जसमा यो इक्वेसन चाहिँ यो डिफरेन्सियल इक्वेसन चाहिँ फर्स्ट अर्डरको रहेको छ। अनि त्यस्तै इक्जाम्पल टूमा d square y by dx स्क्वायरको power 7 plus 8 times d by डिएक्सको power 10 is equal to y छ। यसमा चाहिँ डेरिभेटिभ हाइएस्ट डेरिभेटिभ चाहिँ हाइएस्ट अर्डर डेरिभेटिभ चाहिँ d square y by dx square second अर्डरको छ, त्यसैले अर्डर चाहिँ 2 भयो। त्यस्तै अब डिग्री अफ डिफरेन्सियल इक्वेसन बुझौँ है त। डिग्री अफ डिफरेन्सियल इक्वेसन भनेको degree of derivative of highest order when differential equation should be polynomial in derivation. Polynomial भन्नाले पावरमा होल नम्बर हुनु पर्यो, रेडिकल साइन हुनु भएन, ट्रिग्नोमेट्रिक इन्भर्स, लगारिथमिक फङ्सनहरू आउनु भएन। अब हामी डिग्री रिलेटेड, डिग्री कुन बेला डिफाइन हुँदैन, कुनै बेला हामीलाई इक्जाममा डिग्री डिफाइन नभएको क्वेसन सोध्न सक्छ, त्यो बेला हामीले कसरी रिजन दिने अनि कसरी थाहा पाउने त त्यसमा डिग्री डिफाइन भएको छैन भनेर। जस्तै यो क्वेसन छ d square y by dx is equal to e को पावरमा dy by dx, degree defined or not, degree is not defined भन्ने। अनि अर्को इक्जाम्पल छ dy by dx plus tan of dy by dx, degree defined or not, degree is not defined. अब यसको रिजन कसरी लेख्ने त, रिजन लेख्न नि सिकाउँछु। इक्जाममा सोध्यो भने why degree is not defined भनेर सोध्छ, त्यस बेला हामीले the degree यसरी लेख्ने, the degree of differential equation is defined only when the equation is a polynomial in its derivative. Polynomial हुनु पर्यो।
In this equation, अब यो फर्स्ट इक्वेसनमा, यो फर्स्ट क्वेसन, फर्स्ट इक्जाम्पललाई लिएर म आन्सर दिन्छु। In this equation the first derivative dy by dx, first derivative dy by dx appears in the exponent of an exponential equation, of an exponential equation. Exponential equation, exponential equation exponential function लेख्नु पर्यो, एक्सपोनेन्शियल फंक्शन हो एन्ड not polynomial लेखिदिने, and not as polynomial लेखिदिने, therefore the degree cannot be determined लेख्नु। यति लेख्यो भने यो क्वेसनको लागि हुन्छ। 1-2 मार्क्समा सोध्छ यो क्वेसन, लगभग फिक्स 1 मार्क्सको लागि सोध्ने क्वेसन हो यो। डिग्री हामीलाई डिग्री डिफाइन नभएकै क्वेसन सोध्छ म्याक्सिमम्। कुनै बेला डिग्री डिफाइन भएकै क्वेसन सोध्छ, कुनै बेला डिग्री डिफाइन नभएको सोध्छ, अनि डिग्री किन डिफाइन भएन भनेर हामीलाई रिजन सोध्छ। यो रिजन लेखिदिने सजिलो हुन्छ। अब अर्को पार्टमा जाउँ है त। अर्कोमा मैले केही क्वेसनहरू लिएको छु जसमा find order and degree of following differential equation, find order and degree of following differential equation. अब सुरुमा फर्स्ट क्वेसन हेरौँ, फर्स्ट क्वेसनको सोलुसन लेखौँ। क्वेसन साह्रै x d square y by dx square plus 2y plus dy by dx। अब यसको डिग्री कति हुन्छ त? अर्डर र डिग्री, यो इक्वेसनको अर्डर सिधै लेखिदिउँ। Order is equal to derivative हेर्ने, सेकेन्ड अर्डर चाहिँ हाइएस्ट अर्डर डेरिभेटिभ, त्यसैले अर्डर चाहिँ 2 भयो। र डिग्री डिफाइन हुन्छ कि नै यो क्वेसनमा? डिग्री अभियसली डिफाइन हुन्छ। डिग्री कति भयो त? डिग्री भनेको हाइएस्ट डेरिभेटिभको पावर हो। हाइएस्ट डेरिभेटिभको पावर कति छ हाम्रो? 1 छ, त्यसैले डिग्री चाहिँ 1 भयो। एन्ड सेकेन्डको सोलुसन हेरौँ। सेकेन्डको सोलुसनमा r plus s minus 6t times z बराबर 0 दिएछ। अब यसमा r भनेको के हो, s भनेको के हो, t भनेको के हो, म यसमा भन्छु। यसमा r भनेको हाम्रो r बराबर partial derivative of second order of z upon dx square. R भनेको हाम्रो del square z by del x square partial डेरिभेटिभमा रहेको छ। अनि s भनेको हाम्रो del square z by del x square रहेको छ। S भनेको del square z by del x into del y रहेको छ। र t भनेको हाम्रो del square z over del y square रहेको छ। अब यसको डिग्री हेरौँ है त। अब यसमा लेखिदिने, यसलाई कसरी लेख्ने, r को ठाउँमा हामीले del square z by del x square लेख्ने प्लस s को ठाउँमा del square z over del x into del y लेखिदिने, अनि माइनस 6 टाइम्स t को ठाउँमा del square z over del y square लेखिदिने times z, z जस्ताको त्यस्तै is equal to 0। अब पार्सियलमा पनि अर्डर कति छ? Partial derivative of second order, highest order second छ, 2 छ। अब 2 को अर्डर कति भयो? 2 भयो र डिग्री चाहिँ 1 भयो। अब हामी थर्ड क्वेसन हेरौँ।
थर्ड क्वेसनको सोलुसन लेखौँ। थर्ड क्वेसन सोलुसन, क्वेसन सारम y बराबर px plus square root of a square p square plus b square। अब हामीलाई के दिएको छ? P भनेको चाहिँ dy by dx हो। अब y बराबर के भयो? Y बराबर dy by dx times x plus a square dy by dx को whole square plus b square। अब डिग्री डिफाइन हुनको लागि रेडिकल साइन हटाउने, पोलिनोमियल बनाउने डिफरेन्सियल इक्वेसनलाई, त्यसैले स्क्वेयरिङ अन बोथ साइड गर्ने। यसलाई px नै मान्दा भयो, यसलाई p नै मानेर यो साइड ल्याउँ त, यो साइड ल्याउने px को whole square, both side square गर्ने, is equal to a square, यसलाई p नै मानौँ, अनि p square plus b square, p को ठाउँमा dy by dx लास्टमा लेख्दा भइहाल्यो, सुरुमा लेख्दा क्यालकुलेसन गर्न अलि अप्ठ्यारो भयो, त्यही भएर p नै लिए। अब y square, अब फर्मुला खोल्ने, a square minus a minus b को होल स्क्वायरको फर्मुला खोल्ने, a square minus 2yxp plus p square x square is equal to a square p square plus b square जस्ताको त्यस्तै। अब हामीले p को ठाउँमा भ्यालु सब्स्टिट्युट गरिदिने, भ्यालु राखिदिने, y square minus 2yx dy by dx plus dy by dx को whole square x square is equal to a square dy by dx को whole square plus b square। अब अर्डर कति भयो हाम्रो, डिग्री कति भयो लेखौँ है त। यो differential equation highest order derivative कति छ? हाइएस्ट अर्डर डेरिभेटिभ, फर्स्ट अर्डरको डेरिभेटिभ मात्रै एपियर भएको देख्छु, त्यही भएर अर्डर चाहिँ 1 भयो। र डिग्री चाहिँ मैले कति देखेँ त? डिग्री चाहिँ हाइएस्ट अर्डर डेरिभेटिभको पावर, हाइएस्ट पावर कुन छ? 2 छ, त्यही भएर डिग्री चाहिँ 2 भयो। यस्तै गरी हामीलाई डिग्री रिलेटेड एउटा क्वेसन चाहिँ हाम्रो एक्जाममा फिक्स आउँछ डिफरेन्सियल इक्वेसनबाट, त्यही भएर डिग्री र अर्डरलाई पनि बुझ्न पर्छ। अब अर्को भिडियोमा चाहिँ म केही अरू क्वेसनहरू ल्याउने छु। हस् त, धन्यवाद।